निकोलस भुसाल भन्ने मान्छे, भाइ तिमी साह्रै पागलै रहेछौ तिमी, होइन? तिमी सबै कुराहरू होइन, तिमी गाँजा खाऊ ठिक छ क्या, ठिक छ, स्वास्थ्य नै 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 उसले खान्छ होला खाँदैन होला, तर खाए पनि ठिक्क खाऊ न, पागलै हुने ताले खान्छौ तिमी, होइन?
गाँजा खान्छ निकोलस भुसाल, कसरी भन्नुहुन्छ तपाईँ आजको दिनमा?
कहाँ गएको त जेलमा जाने हो त यार, सुध्रिने होइन नि। अब त्यो निकोलस भन्नुलाई मुख चुइने गरी गरी हान्ने छ। निकोलस भुसाल जान्छ, अर्को त्यो देखाउने त्यो को हो, त्यो सिसी क्यामेरा देखाउने, सिसी क्यामेरा त्यो फोटो त्यसले जुम गरेर गरेर कसरी खिच्ने के हेरेर बसेको, मोबाइलहरू किन कब्जा नगरेको अनेक छ नि त, सबैलाई खान्छ। अब बिचरा त्यो दिनभरि बोल्छ, लेख्छ, कमेन्ट गर्छ, ताली बजाउँछ, बेलुका गएर एक गिलास खान्छ होला त्यसले, सुन्नुहोस् है। अनि तिनीहरू आफै क्या होइन, हामीले यो जनतालाई किन उल्लु बनाइरहेको छौँ?
कारमाटमा धेरै किन हो माओवादीहरू धेरै लागिरहेछन्?
माओवादी होइन क्या, त्यो काठमाडौँमा के गर्नु त, हामीले या त कुनै कुनै एउटा मासु पसलेले काठमाडौँ नगरेको त तपाईँलाई खानु पऱ्यो भने कहाँबाट खानु? हनुमान फुले हानेछ क्या। अनि त्यसपछि पछि त्यो जिल्ला इन्चार्ज पुरै पुगेर त्यसपछि त्यो हाम्रो जसले हान्यो नि त्यसलाई पनि पार्टीले कारबाही गर्यो त्यो हानेलाई क्या। गृहमन्त्री, पूर्व गृहमन्त्री सहकारी ठग भन्छ, उसले भनेको मैले भनेको छैन, तिमी सहकारी ठग छौ कि छैनौ त्यो त पछि फैसला हुन्छ नि त।
त्यो त अदालतले फैसला गर्छ।
मलाई नो, म त सम्मान गर्छु, सकेसम्म तिमी निर्दोष भएर आऊ, हामीलाई थाहा छ नि त, हामी त बोक्यो
त्यसो भए नेपाल प्रहरीबाट कहीँ टाढा भाग्न सक्दैनौ तिमी।
कहाँ भाग्छौ, दिपक मनाएको त भाग्छु भन्दा भन्दा कुरा पर्थ्यो।
तर जीबी राई त भागे नि त सर, अहिलेसम्म जीबी राई त भागे नि त अहिलेसम्म।
हजुर कस्तो कुरा गर्नुहुन्छ यार, होइन? अनि त्यो पुलिसलाई मैले भनेको पहिलाको राजतन्त्रमा
फेरि प्रहरी सङ्गठनको यत्रो बेइज्जत भयो क्या यो घटनामा, त्यही भएर।
हो, त्यही त प्रहरीसँग मैले अस्ति ल्याएको थिएँ, यो प्रहरी के हो यो, फोटो आउट त के हेरेर बसेको, यति ल्याएर हालेपछि सिद्धो।
त्यसो भए निकोलस भुसाललाई कारवाही हुनुपर्छ आजको दिनमा।
निकोलस होस् कि अब चाहिँ ओकुलोस होस् कि होइन थुकुलोस होस्, जसो होस् क्या, कानुनी कारबाही हुन्छ नि यार।
भाटा खाने भयो अब त्यसो भए निकोलस।
अब भाटा खानु पऱ्यो त, हाम्रो पनि छ क्या, पर्सनल बनाएका पनि छन् क्या, कुरा बुझ्नु होइन?
प्रचण्डको पनि खाएर बसेकाहरू छन्।
अब केही खाना पार्दा बसेर त होइन, त्यो त मिलाएर बुझ्नु पऱ्यो।
होइन, त्यसरी आक्षेप नलगाउनुहोस् है,
के हो यो प्रहरी, को यो प्रहरी हो?
तपाईँले पनि लेख्नुभयो
यो एमाले काङ्ग्रेसको प्रहरी झोले रहेछ यो
पनि रवि लामिछानेसँगै हुन्छ भित्र।
र रवि लामिछानेसँगै हुन्छ। र अर्को विषय, त्यो बिचरा चाहिँ सामान्य त्यो जवान महिनाको 8000 खाने पुलिस, त्यसलाई चाहिँ गर्नु हुँदैन फेरि, त्यसलाई आदेश दिने को हो त्यहाँ?
अब मङ्गल सर, पछिल्लो समयमा रवि लामिछानेको एउटा तस्बिर चाहिँ भाइरल भइरहेछ कि तपाईँले हेरिराख्नु भएको छ, त्यो सुतेको तस्बिर एकाएक कसरी सार्वजनिक भयो त भनेर प्रहरीले यद्यपि अनुसन्धान गरिरहेछ, तर एकजना व्यक्तिले चाहिँ स्वीकारिरहेछन् यो चाहिँ मैले सार्वजनिक गरे हो भनेर। निकोलस भुसालले, उहाँ चाहिँ डाक्टर हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ यहाँले?
त्यो चाहिँ भाइरसवाला मान्छेले भाइरल बनाइदिएको हो। त्यो के अरे भाइरस भनेको थाहा छ
को भाइरस चाहिँ को
तपाईँले? अघि नाम राम्रै नि, डाक्टर निकोलस भुसाल।
भाइरस हो? उहाँ त डाक्टर हो सर, कसरी भाइरस?
अनि के भयो त? नै नै त्यही मान्छेले पहिला त्यो रवि लामिछाने त्यो चोर त्यो फटा त्यसले मलाई पुलिस लगाएर ड्याम काड्याम भाटा हान्न लगायो भन्थ्यो, त्यसको 3 दिन पछाडि गएर रवि दाइ त कहाँ खतरा हो भन्दै खुट्टा ढोकेर जान्थ्यो त्यो मान्छे। सुरु चाहिँ कहिले आँखाभरि चिप्राइ चिप्रा बनाएर गाँजा खाएर बोल्दै बसिरहन्छ। होइन, यो हाम्रो यो नेपालको यो धेरै पढेको मान्छे एकदमै पारै हुन्छ कि हो। हाम्रो अर्को त हेर्नु नि बाबुराम भट्ट क्या, बिचरा एक्लै भइसक्यो। अब बाबुराम भट्ट, हिसिला आइमी र अर्को छोरी बाहेक कोही छैन, सबै आइसक्यो माओवादी त भइसक्यो क्या। त्यही पनि एउटा डेढ आँखा बोक्दै हिँड्नु होइन, अचम्म छ क्या। यो पढेको मान्छे धेरै पढेको मान्छे पाल हुन्छ क्या। त्यही भएर हामी ठिक्क पढ बाबु होइन,
ए निकोलस भुसाल पनि त्यस्तै हो त्यसो भए।
त्यस्तै हो सेम। अनि कहाँ अनि बिचरा त्यो के अरे त्यो ऊ पनि त्यस्तै, अर्को त्यो के अरे सिसी क्यामेरामा देखाउने पुलिस को पुलिस हो त्यो, त्यसलाई अनि मिल्छ हो हो त्यही त हो।
त्यसरी छिर्न त मिल्दैन नि त सर, अन्य नागरिकलाई त्यसरी छिर्न त मिल्दैन, मोबाइल चेकिङ गरिन्छ। खास कसरी गयो होला निकोलस भुसाल, तपाईँलाई के लाग्छ?
निकोलस भुसालको पनि गल्ती देखियो, अर्को त्यो पुलिस छ नि, पुलिस सेक्रेटरी, हामीलाई चाहिँ पुलिसको त पुलिसको अनुमति बिना जान्छौँ।
उहाँको पनि गल्ती हो, पुलिसको पनि गल्ती छ त्यहाँ।
यदि पुलिसको अनुमति बिना गएको हो भने उसलाई तपाईँको 20 वर्ष हालिदिनुपर्छ। शान्ति सुरक्षा खलबलाउनु पाउँछ, खलबलाउनु पाउँछ, शान्ति सुरक्षा हो नि त्यो त पाउँछ। भोलि गएर रविको के ज्यान तलमाथि होला, के होला, जान पाउँछ पाउँदैन नि। र त्यस्तो हो। अर्को विषय, राष्ट्रिय स्वतन्त्र पार्टीको अर्को मान्छेले पोखरा हो कुन ठाउँमा गएर लाइभ देखाएको थियो नि फेसबुकमा, के नाम तपाईँलाई थाहा छैन?
कस्तो लाग्यो?
रवि लामिछानेकै पार्टीको राष्ट्रिय स्वतन्त्र पार्टीको एकजना मान्छेले होइन यो फोटो यहाँकै हो, होइन यो फोटो रेली नै हो, त्यही त रियल हो,
होइन, फोटो त त्यहीँकै त हो नि त, फोटो त रियल हो नि त सर, बाहिर जसले ल्याए पनि फोटो त रियल हो।
त्यही त रियल हो। उसले लाइभमा के भनेको थाहा छ तपाईँलाई? अलिक सुन्नुहोस् न, सुनेको छैन, हेर्नु भएको छैन, हेर्नु भएको छैन। त्यही त मैले नाम ठ्याक्कै बिर्सेँ क्या।
हेरेको छु, दिपक बोहराजीले भन्नुभएको छ।
ऊ हो दिपक बोरा गुड, त्यसरी भन्नु पऱ्यो नि तपाईँले अब। अनि उसले के भनेको थाहा छ, यहाँ रवि दाईसँग नै मेरो कुराकानी भयो होइन, हामीले चाहिँ अब के अरे रवि दाईले पनि मेरै फोटो हो भनेर भन्नुभयो होइन, उहाँकै फोटो हो भनेको पुष्टि हो भनेर उहाँले लामे भएछ क्या। भनेपछि त राष्ट्रिय स्वतन्त्र पार्टी पनि सेटिङै मिलाएर गएको कि त पुलिससँग होइन।
कुरा बुझ्नु भएन। अब पुलिसलाई बिचरा गाली गर्छ, के के गर्छ, कहिले राति 12 बजे लगेर अब के त्रिशुलमा कहाँ कहाँ मारेर लिएर गएको भन्छ होइन, हो नि। तर राति 12 बजे त्यतिकै त लिएर जाँदैन हेर्नुहोस्, उस्तै भरे सुफिया पुलिसहरू त्यस्तो हुन्छ। कुरा बुझ्नु, मैले प्रयास दुई तिनचोटि मलाई एक्चुली के भएको छ, पुलिसहरू ध्यान दिनुहोस् न, यहाँ सुन्नुपर्छ पुलिसहरू
अब के हुन्छ सर? यो घटना अब के निकोलस भुसालभित्र नै जाने भयो? प्रहरीले समात्छ अब उनलाई?
गइहाल्छ नि। निकोलस भुसाल जान्छ, अर्को त्यो देखाउने त्यो को हो, त्यो सिसी क्यामेरा देखाउने, सिसी क्यामेरा त्यो फोटो त्यसले जुम गरेर गरेर कसरी खिच्ने के हेरेर बसेको, मोबाइलहरू किन कब्जा नगरेको अनेक छ नि त, सबैलाई खान्छ। अब बिचरा त्यो अरू त त्यस्तै हो
त्यसो भए निकोलस भुसालको बास पनि रवि लामिछानेसँगै हुन्छ भित्र।
र रवि लामिछानेसँगै हुन्छ। र अर्को विषय त्यो बिचरा चाहिँ सामान्य त्यो जवान महिनाको 8000 खाने पुलिस, त्यसलाई चाहिँ गर्नु हुँदैन फेरि, त्यसलाई आदेश दिने को हो त्यहाँ, त्यहाँको को हो त्यो डिएसपी एसपी को हो त्यो इन्सपेक्टर होइन, असोसिएट को हो त्यो, हो त्यसलाई खाने जाके त्यो बिचरा त्यो त जे भने त्यो गरेन नि त होइन, त्यो जवानको खाइलाई फेरि यहाँ फेरि पुलिसमा छ नि यस्तो खतरा छ होइन, होइन फेरि तपाईँको त्यो मुनिको हान्छ कि ला, त्यो माथिको कुरा चाहिँ केही हुँदैन हो, त्यहाँ फेरि खाला त्यो खायो भने फेरि मङ्गेसी बजार फेरि आगो बाल्छ नि फेरि, म त फेरि न्यायको पक्षमा बोल्ने मान्छे क्या। त्यसैले निकोलस भुसाल भन्ने मान्छे भाइ तिमी साह्रै पागलै रहेछौ तिमी होइन, तिमी सबै कुराहरू होइन, तिमी गाँजा खाऊ ठिक छ क्या, ठिक छ स्वास्थ्यको नै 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 उसले खान्छ होला खाँदैन होला, तर खाए पनि ठिक्क खाउ न, पागलै हुने ताले खान्छौ तिमी होइन।
गाँजा खान्छ निकोलस भुसाल, कसरी भन्नुहुन्छ तपाईँ आजको दिनमा?
कहाँ गएको त जेलमा जाने हो त यार, जेलमा यार तपाईँको चाहिँ त्यहाँ संवेदनशील हुन्छ, खिच्ने हो त, आउट गर्ने हो त, फेरि आउट गरेर फेरि हिजो त फेरि हो।
त्यसरी फोटो खिच्ने हो त? आज प्रहरीलाई नै गाह्रो परिसक्यो सर, प्रहरीमाथि प्रश्न चिन्ह उठ्यो।
अरे मैले लेखाएको छु प्रहरीलाई, के हो यो प्रहरी, को यो प्रहरी हो?
तपाईँले पनि लेख्नुभयो।
यो एमाले काङ्ग्रेसको प्रहरी झोले रहेछ यो पुलिस भनेको होइन।
तर होइन, स्वतन्त्र प्रहरीमाथि त्यसरी प्रश्न चिन्ह त उठ्यो नि त।
छ छ नै छ छ छ नै नै स्वतन्त्र प्रहरी पनि छ क्या, बहादुर प्रहरीलाई म साइड गर्छु नि, तर के के गर्ने यहाँ त बढी त म भनिदिउँ, हामीलाई पनि थाहा छ त, हाम्रा पनि छन् प्रहरी, माओवादी प्रहरी पनि छ त, हाम्रा पनि ठुल्ठुलो एआइजी डिआइजी पनि छ त, तर विशेष त एमाले र काङ्ग्रेसकै लादी खाएर बसेको मान्छेहरू छ सुन्नु नि यहाँ, हाम्रो पनि छ क्या, पर्सनल बनाएको पनि छन् क्या, कुरा बुझ्नु भएन।
प्रचण्डको पनि खाएर बसेकाहरू छन्।
अब केही खाना पार्दा बसेर त होइन, त्यो त मिलाएर बुझ्नु पऱ्यो।
होइन, त्यसरी आक्षेप नलगाउनुहोस् है, त्यसरी आक्षेप नलगाउनुहोस्।
अरे यार प्रहरीले बुझ्नु पऱ्यो क्या मैले कति लेख्छु कति बोल्छु। मलाई एक दिन सामान्य त्यो झगडाको राति आएर लिएर गएर बङ्का भटाइ भएर लान्छ। अनि मैले ओए तैँले किन हानिस् मलाई, होइन मैले गरे चाहिँ के, बलात्कार गरे मैले, चोरे मैले, भट्टा गरे भनेको ठुलो कुरा गर्छस्, फसाइदिउँ भनेर गोजीबाट के के झिक्दै थियो, मेरोबाट होइन उसैबाट क्या के हुन्छ नि त, त्यो मेरो मेरो गोजीमा हाल्नु लागिरहेको भयो त। अब त्यो कुरा बुझ्नु भयो तपाईँले, त्यस्तो हुँदो रहेछ कि तिमीको कस्तो कुरा गर्नु तपाईँ यार।
यो सत्य घटना त होइन होला। यस्तो पनि गर्छ भने प्रहरीले?
अरे त तपाईँ यार के भन्ने यार, म त्यो होइन तपाईँ यहाँले गुनगुन गर्छ, भोलि गएर के पर्छ तपाईँलाई नि भाडा लिएर जान्छ, अनि तपाईँ मलाई किन हानेको भन्दा ठुलो कुरा गर्नु त, त्यसपछि थाहा हुन्छ।
तपाईँ के कुरा गर्नुहुन्छ मङ्गल सर? प्रहरीलाई आक्षेप लगाउने आजको दिनमा?
यति ल्याएर हालेपछि सिद्धो।
त्यसो भए निकोलस भुसाललाई कारवाही हुनुपर्छ आजको दिनमा।
निकोलस होस् कि अब चाहिँ ओकुलोस होस् कि होइन थुकुलोस होस्, जसो होस् क्या, कानुनी कारवाही हुन्छ नि यार।
भाटा खानै भयो अब त्यसो भए निकोलस।
अब भाटा खानु पऱ्यो त। अब हामी सामान्य बोलेर बस्दा अस्ति मलाई लगाएर दुई चार भाटा हानेको त्यो पुलिस बाइक हुन त फेरि अब मैले त्यसलाई अलिक त्यतिखेर त म बाटो भनेर छोडेर मैले भन्दै हो नै भन्दै त्यतिखेर क्या नै भनिदिएको फेस टु फेस भनिदिएको। अनि पछि कहाँ कहाँ बनाएर त्यहाँको देश बनाएर त्यो मङ्गेसी बजारलाई को को ल्याएको थिएँ भरे पछि छोडिदिएको। मान्छे चिन्नु छैन यार, यत्रो फुची पुलिसले मार्न ओइ त को होस् भन्छ यार हामीलाई कमसेकम भोलि यार मङ्गलसिंह प्रजा हो, देशको निम्ति अन्यायको विरुद्धमा लड्ने मान्छे म, भ्रष्टाचार गरेको छैन, केही गरेको ठगेको छैन, चोर होइन म, बलात्कारी होइन म।
तपाईँ को हो त? तपाईँ त सामान्य नागरिक हो नि त।
तँलाई किन समातेर लग्यो त नि?
त्यही त सामान्य विषयमा लान्छ र बङ्क बङ्क लट्ठी भात लान्छ त हान्न हान्न पनि। त्यही भएर पुलिसहरू पनि सुध्रिनुपर्छ, तर धेरै राम्रो राम्रो पुलिसहरू पनि छ होइन, त्यसलाई हामी सम्मान गर्नुपर्छ।
होइन, अराजक व्यक्ति पनि सुध्रिनुपर्छ। यसरी हिरासतमा बसेको एउटा मान्छेको तस्बिर बाहिर सामाजिक सञ्जालमा त सार्वजनिक गर्नु भएन नि त।
त्यो त सुध्रिनु होइन नि। अब त्यो निकोलस भन्नुलाई मुख चुइने गरी गरी हान्ने छ महाकृष्ण भन्छ ल, पुलिस छोड्छ छोड्दैन क्या। निकोलस होस् कि डाक्टर होस् कि इन्जिनियर पास जोसुको होस्, कहाँ ओइ बढी बच्चा हिँड भन्छ, अलिकति मुख जाने पड्याङ्ग पारिहाल्छ पुलिसले होइन। अनि त्यो पुलिसलाई मैले भनेको पहिला पहिलाको रात जङ्गल
फेरि प्रहरी सङ्गठनकै यत्रो बेइज्जत भयो क्या यो घटनामा, त्यही भएर।
हो, त्यही त प्रहरीसँग मैले अस्ति ल्याएको थिएँ, यो प्रहरी के हो यो फोटो आउट हुँदा के हेरेर बसेको कहाँ त्यहाँको डिएसपी छ कि कमान्डर एसपी छ कि को छ, त्यसलाई तुरुन्तै बर्खास्त गर्ने, त्यसलाई उसले पनि जीवनभर कहीँ कतै जागिर खानु नपाउने, अहिलेसम्म खाएको तलब पनि माग्ने माग्नु पर्छ भन्ने मान्छे मै हो क्या। अनि के हो त्यो शान्ति सुरक्षा भनेको होइन? त्यो गरेर मैले त भनेको पछि यसो बुझ्दै जाँदा त प्रहरीको नि हात त केही न केही देखियो, उनीहरूको अनुमति नआए त्यो गएन। तर विशेष त त्यही विजय डाक्टर साहब
उहाँ नक्कली हो कि सक्कली हो डाक्टर चाहिँ?
हजुर होइन, उहाँ त अब सक्कले होला, यहीँको तपाईँको वीर हस्पिटल कता कता काम पनि गर्थ्यो भन्थ्यो, कता गएको यसो उपचार गरेको पनि देखाएको छ, सक्कले नै होला।
होइन, सक्कली डाक्टरले त्यस्तो गर्न सक्छ सर?
तर होइन यस्तो हो क्या डाक्टरहरू क्या
डक्टर त अलिकति बौद्धिक वर्गभित्र पर्छ नि त,
त्यो तपाईँको बुझायो क्या, पागल हुन्छ क्या डाक्टरहरू। थेत् भन्दैछु यार, होइन सबैलाई मैले भनेको थिएँ, फेरि मलाई भोलि गएर म के बिरामी होला त्यही पागल डाक्टरले मलाई यहाँ चिर्नु बनाऊ यहाँ चिरेर मार्देला होइन। सुन्नुहोस् है, सबैलाई
सबैलाई नभन्नुहोस् न।
सबैलाई नभन्नुहोस्।
भन्नु हुँदैन, मान्छेले डाक्टर पढेकै हुन्छ, तर मान्छेहरू
हो, पुलिस पनि सबै खराब छैनन् सर, धेरै राम्रा छन्, केही नराम्रा हुन् क्या।
अनि उसले तपाईँको चाहिँ अलिकति मान्छेको यो हुन्छ नि त साइकोलोजी खतम हुन्छ क्या, धेरै पढ्ने, त्यही पढाएसँगै अलिकति स्वाट जय शम्भु भनेर खाएपछि नि फेरि
साइकोलोजी। ल, निकोलस भुसाल यति बेला पक्राउ परेका छैनन्, प्रहरीले उनलाई खोजिरहेको छ, उनी सम्पर्क विहीन छन्।
चमाउँछ, अब चमाउँछ।
के छ तपाईँको सन्देश अन्तिममा?
तत्काल जाऊ, कुन प्रहरीले बोलाएको छ त्यहीँ जाऊ, ह्यान्ड अप गर, ह्यान्ड्स अप गर, हात उठाऊ, तिमीलाई कमसेकम 6 महिनासम्म 2 महिना छोडिदिन्छ
आत्मसमर्पण गर प्रहरीको अगाडि। त्यसो भए
नै गर, नत्र तिमीलाई पुलिस यसरी छोड्छ। अहिले मैले के गर्दैन, मेरो यहाँ मोबाइल ट्याग गरेर यहाँ कुरा पर्छ। अरे हामीलाई थाहा छैन, हामीलाई थाहा छैन नि त, हामी त बोक्यो भने
नेपाल प्रहरीबाट कहीँ टाढा भाग्न सक्दैनौ तिमी।
कहाँ भाग्छौ? दिपक मनाएको त भाग्छु भन्दा भन्दा कुरा पर्थ्यो।
तर जीबी राई त भागे नि त सर, अहिलेसम्म जीबी राई त भागे नि त अहिलेसम्म।
हजुर कस्तो कुरा गर्नुहुन्छ यार, भनिदिउँ म यो विषयमा भनिदिउँ। अस्ति भर्खर के अरे रमेश के अरे तपाईँको चाहिँ अब गृहमन्त्री उसले भनिसक्यो, उसलाई समातेपछि उसलाई जे जेल हालेपछि या त उसलाई उसको फाइनल भइसकेपछि बल्ल जीबी राई समातिन्छ भनिसक्यो गृहमन्त्रीले।
लेखक गृहमन्त्री
भनेको के हो, कहाँ राखेको सबै थाहा छ क्या। अर्को छ नि हाम्रो युवराज सफल भन्ने, उसले हाले गाले गर्छ, उसलाई पनि कहाँबाट आउँछ जानकारी भन्छ, उसले आइआइबीले ल्यायो भन्छ। आइआइबी के हो? के त होइन उसको त
इन्टेलिजेन्ट इन्टरनेसनल ब्युरो रे।
तर सुन्नु त मसँग फेसबुक फेर्नु हुन्छ क्या, मैले उसलाई मान्छु किनकि हालिदियो अब के गर्नु त होइन, हेरेर बस्ने होइन। तर उसले माओवादी छोड्दैन, फेरि माओवादी हानिहाल्छ उसले होइन, हान भएछ मैले त सक्दैन म्याको के ल्याउनु त। तर अनि एउटा त्यो आइआइबी भन्छ, म आइआइबीबाट प्राप्त भएको छ भन्छ, उसले हानिहाले गर्छ क्या, उसले पनि हालिरहेको छ त। अब गृहमन्त्री, पूर्व गृहमन्त्री सहकारी ठग भन्छ, उसले भनेको मैले भनेको मैले भनेको छ तिमी सहकारी ठग छौ कि छैनौ त्यो त पछि फैसला हुन्छ नि त।
त्यो त अदालतले फैसला गर्छ।
मलाई नो, म त सम्मान गर्छु, सकेसम्म तिमी निर्दोष भएर आऊ रवि दाई होइन, तिमी फेरि होइन तपाईँको चुनाव लड्ने राम्रोसँग गर, तर माओवादीलाई गाली गर्ने काम नगर। माओवादीलाई गाली गऱ्यो भने गीत आउँछ तिम्रो गीत, म त गीत बनाइदिन्छु नि फेरि, सेकेन्ड मलाई बनाइदिन्छु,
नयाँ गीत आइहाल्छ तपाईँ।
नयाँ गीत आउँछ, व्यङ्ग्यात्मक गीत आउँछ होइन। हर्कसम्म भन्ने मान्छेहरू त्यहाँ म त जोड्छु क्या फेरि, मैले झन् ए बाबु गरेर खाऊ न गरेर खाऊ, अस्ति के भन्छ को छ यहाँ सक्कली माओवादी को छ, त्यहीमा फट तिमी आफै नक्कली हो त। अनि 62-63 सालमा पुरा लुट्दै खाएन धरानमा यार, सुन्नुभयो, धरानमा लुट्दै खाएको यार, पुरा चन्दा उठाएर आएको। अनि माओवादीहरूले पुरा त्यसलाई के अरे खाएको थाहा पाएपछि कहाँ गएछ चन्दा माग्न, माओवादीको जिल्ला इन्चार्जमा पुगेछ होइन। त्यसरी केटाहरू ड्याङ्ग पुऱ्याएर यहाँ सुन्नुहोस् न होइन, यो कुरा भनौँ न, केटाहरू बोलाएर गएपछि केटाहरू झ्याम्म लिएर गएछ, मार गोदा हानेछ, हनुमान फुले हानेछ क्या। अनि त्यसपछि पछि त्यो जिल्ला इन्चार्ज पुरै पुगेर त्यसपछि त्यो हाम्रो जसले हाने नि त्यसलाई पनि पार्टीले कारबाही गर्यो त्यो हानेलाई क्या। अनि त्यो उसलाई पनि कारबाही गर्यो। त्यस्तो भयो भने चाहिँ आफै डुप्लिकेट माओवादी छ, को छ सक्कली माओवादी भनिरहेको छ। राम्रो काम गर हर्के ताई, म उमेर ताई छ नि त, 45 वर्ष जानु पुगिसकेको छ, काम गर, सम्मान गर्छौ। तर म मान्दिनँ, कानुन मान्दिनँ, संविधान मान्दिनँ, मलाई भन्नु पर्दैन त्यसले उपमेयरले शुभयात्रा भनेको खोइ, शुभयात्रा नभन्ने उपमेयरलाई मेयरलाई म कार्यवाहक जिम्मेवारी दिन्छु भन्यो भने मङ्गलजी मजाले फेरि तिमीले पनि गीत बनाउँछ, अनेक बनाउँछु म, मेरो नै बनाऊ, मलाई नै भन्छ काले ओठे नाके डेढे काने सब भन्छ मलाई होइन, सब भन्छ मलाई नै भन नै, बौला पनि भन्छ कोही कोही चाहिँ वास्तवमा त तपाईँले हावा गर्नु है।
बौला पनि भन्छ
हेलो हेलो त्यो भन्दैन भन्दैन।
होइन, कमेन्टमा त्यही आउँछ है मङ्गल सर, होइन तपाईँले भनिरह यो किन कराइरहेछ यो भनेर भनिरहेछन्,
तपाईँहरू यार आफै यहाँनिर आऊ कराऊ बोला भन्ने अनि किन कराएको भनेको छु के हो यस्तो भन्दैन।
होइन कमेन्टमा दर्शकले त्यो भन्छन् नि त।
अहिले मलाई मेरो समर्थक धेरै छ कुराको तपाईँ हेर्नुहोस् त कमेन्टमा, मलाई धेरै गुड लक यो वास्तव यो मान्छे होइन।
ए
अनि मलाई कोही कोहीले के भन्छ प्रचण्डको पैसा भन्छ, ए मूर्ख हो, ए प्रचण्डज्यू तपाईँ कहाँ सुन्दै हुनुहुन्छ भने मलाई देऊ न अलि यार, एउटा साइकल छैन मेरो यार, एउटा बाइक छैन यार, उहाँदेखि विष्णु भातिर आउनु पऱ्यो भर्खरै, देऊ न बा यार।
नेपाल यता चल्नु परिरहेछ होइन।
हो मेरो यार घर जमिन जमिन सिद्धियो यार, मेरो दाइ मरेर गयो यार, म आफै मरेर मात्र भएर बसिरहेको छु यार। तर त्यो झल्लुहरू तेरो काम चाहिँ के छ है, के गरेर खान्छस् त भन्दै टिकटकमा आएर सोधिहाल्छ, म लाइभ बस्छु नि त। अनि तिनीहरूलाई थाहा रहेछ क्या, त्यसो गरेर बोले झोले पछि खाना पाउँछ भन्ने थाहा हुनु त्यसलाई, ए झोले हो मेरो यस्तो यस्तो काम छ, मेरो आफ्नै मासु व्यवसाय छ, मेरो आफ्नै श्रीमतीको आफ्नै जब छ हो।
यो तपाईँ चाहिँ मासु व्यवसाय गर्नुहुन्छ त्यसो भए मङ्गल सर, के मासु व्यवसाय हो तपाईँको खास?
म मेरो चाहिँ कुखुरा खसी टक्क काट्ने बेच्ने हो, तर नै म त काट्दैन, त्यहाँ अरूले काट्छ।
बिहानै काट्नुहुन्छ।
तर अहिले त अब अलि
कारमाटमा धेरै किन हो माओवादीहरू धेरै लागिरहेछन्?
माओवादी होइन क्या, त्यो काठमाडौँ के गर्नु त, हामीले या त कुनै कुनै एउटा मासु पसलेले काठमाडौँ नगरेको त तपाईँलाई खानु परेन, कहाँबाट खानु परेन?
खानु पऱ्यो नि त मासु त। त्यस्तो चाहिँ भन्नु भएन। तर के अरे अब मैले कुरामा कुरा जोड्दा क्या माओवादीको आफ्नै मगती प्रजाको आफ्नै ऊ छ क्या। प्रचण्डको मैले केही खाँदैन, खानु नै परेको छैन। तर तिमीहरू झल्लोहरू ए मैले एउटा अर्को भनेपछि तपाईँ सोध्नै भएको छैन क्या, सुन्नुहोस् है। जे गर्दा पनि गिरिबन्धु खायो ठिक हो, भुटानमा आएर बनायो, भुटानीमा आएर बेच्यो ठिक, सुन्नुहोस् है ध्यान दिएर सर, होइन।
हजुर।
अनि त्यसपछि गएर यति उनीहरूमा भ्रष्टाचार गर्यो ठिक हो सर, ध्यान दिएर सुन्नु तपाईँले, सबै गर्यो ठिक, जे गर्दा पनि ठिक, 9को पछाडि 0 थप्दाखेरि 10 हुन्छ भन्दा पनि ठिक हो। त्यसपछि गएर घर घरमा पाइपलाइन ग्यास, अब कहाँ सिलिन्डर बोकेर हिँड्छ, सर ग्यासमा छिर्दिने बित्तिकै ठस्स खोल्ने झस्स भन्ने भन्छ ठिक हो। अब कहाँ छुक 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 रेल होइन नि, सुलुलुलुलु रेल कहाँ पोखरा हुँदै कता त भन्छ, ती झोलेले हो कि हो भन्छ, अहिले बुबा भन्छ, गुड लक बा भनिदिन्छ। त्यो मान्छेहरू दिनभरि बोल्छ, लेख्छ, कमेन्ट गर्छ, ताली बजाउँछ, बेलुका गएर एक गिलास खान्छ होला त्यसले, सुन्नुहोस् है। अनि तिनीहरू आफै क्या होइन, हामीले यो जनतालाई किन उल्लु बनाइरहेको छौँ, मैले आज किन यस्तो मैले फटा बोलेँ, फटा बोल्नलाई मैले किन यसरी समर्थन गरेँ भन्दै मुसु मुसु हाँस्छ होला क्या, हाँस्छ नि त, हो सर, हाँस्छ नि, मुसु मुसु हाँस्छ होला क्या, होइन यस्तो होइन, हामीले आज सारा फेरि आज पनि जनतालाई उल्लु बनायो होइन भन्दै मुसु मुसु हाँस्छ होला।
सुरु भयो। हजुर।
यति नै हो। अब लगभग लगभग सिद्धियो तपाईँको टाइम पनि।
हजुर। हस् मङ्गल सर, विभिन्न विषयमा कुराकानी भयो, यो समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
अब मैले ए ओके, मेरो स्वास्थ्य खराब थियो, तपाईँले बोलाइदिनु भयो, फेरि पनि आउने मौका दिनु होला, आउनेछु, टाइम मिलाएसम्म आउने हो। तपाईँ सबैलाई विशेष धन्यवाद। हस् त, नमस्ते, नमस्कार।